ल छोपै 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 क्यामेराम्यान जल्दी से फोकस करो।
यही बेला भेटाइदियो त माथि।
पाखातिर फेरि अरू माछा मार्न जान लाग्थ्यौँ, जाँदा जाँदा बाटोमा फेरि यस्तो देखियो हेर्नु नि यार, के आफ्नो साथमा पानी बोकेर जानुपर्छ, यस्तो गर्मी छ। Hello everyone, welcome back my new vlog. अनि दर्शक नमस्ते, I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म ठिकै छु। अनि कपाल काटेर अलिक फरक पनि देखिएको छु। अनि आज धेरै दिनपछि भ्लग पनि हाल्न लाग्छु। अनि फिसिङ हन्टिङ गर्न जङ्गलमा आइसकेका छौँ। लगभग 1-2 घन्टा जति हिँड्यो। अनि अहिले चाहिँ आजको भ्लग चाहिँ खोलामा आएर स्टार्टिङ भयो। अनि त्यो बाटामा फेरि धेरै घाम छ क्या, अनि भिडियो बनाउने कि उ गर्ने त्यही भएर चाहिँ यहाँदेखि आज भ्लग स्टार्टिङ भयो। अनि भाइहरू त्यहाँ माछा मार्न लाग्छन्, देख्न सक्नुहुन्छ जङ्गलको क्या दामी सिन गरिरहेछ। अनि नयाँ नयाँ हेर्नु भएको छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यति मेरो च्यानल मन परेपछि सब्सक्राइब गरिदिनु होला। अरू त के छ, ठिकै छ। अनि एकछिनपछि के के हुन्छ त्यो थाहा छैन। अनि आज लङ टाइम धेरै दिनपछि आइरहेको छ जङ्गलमा फिसिङ हन्टिङ गर्न, मन लाग्छ, रमाइलो हुन्छ होला। अनि आज म नआउनु कारण के छ भने एक्लै आउनु मिल्दैन। अनि भाइहरू चाहिँ सानो सानो भाइहरूको स्कुल पनि चालु भइरहेको थियो। अनि त्यही भएर चाहिँ आज शनिबार दिन भाइहरू खाली भएको कारणले गर्दाखेरि भाइहरू जाऊँ भने अनि आइरहेछ। सधैँ स्टार्टिङ त उतादेखि गरिन्थ्यो। अनि अहिले आज चाहिँ हाम्रो फिसिङ हन्टिङ चाहिँ यता यहाँदेखि सरल खोला लगभग आज दह्रो रमाइलो गरिन्छ होला। अनि ल केटा एकछिन सबले तयार आइभन्थ्यो नवीन भाइ। ल घामदेखि बस्नलाई केटाहरूले पुरा तयार छ ताहन हो। मैले आउने यहीँमा हो कि नवीन देखेको माछा, यसमा माछा चोरी देखेँ मैले। यसमा कसम पनि मार्न सक्यो भने दह्रो मारिन्छ यहाँ। ल साथीहरू, आजको हाम्रो पहिलो ट्राई चाहिँ फिसिङ हन्टिङ यहाँदेखि सुरु हुन लाग्छ। माछा मर्छ नै हेरौँ है के हुन्छ यसको। मार्न अहिले असफल भयो। अब माथिपट्टिको पाखातिर जान्छौँ। यहाँ वाद्न चाहिँ भनेको थियौँ, तर त्यहाँ अलिकति ढुङ्गाले गर्दा डिस्टर्ब गर्यो कि। तिन चारवटा चरिङ्गा देखाएको थिएँ यहाँ, यो ठुलो ढुङ्गाले गर्दा फेरि भएन कि। अब माथि पाखातिर जान्छौँ, अब के हुन्छ उता गएर हेरौँ है त। ल खोला ल हामी चाहिँ उता जान लाग्यो। उतातिर गएपछि त्यो खोला माथि अझै एउटा रह छ कि, दुई तिनवटा रह छ। अब त्यही रहमा गएपछि भेटौँला है त। ल हामी चाहिँ आइसकेका छौँ अर्को तहमा। अब यहाँ चाहिँ फर्स्ट गौँटा मार्न लाग्छ। अब यहाँ मर्छ नि थाहा छैन। छोप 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 छोप। ल देखाइको हो बाबा, देखा हजुर।
अरू पनि होला
ल ल हामी चाहिँ फर्स्ट गौँडा
सानोबाट सुरु।
सानो माछा सानो गौँडादेखि सुरुवात भयो, तर हुन्छ राम्रै हुन्छ एकछिनपछि। त्यहाँ छैन क्या पागल, कस्तो ठाउँमा ल राख। ल हन्टर समर्पण भाइले लिएर आएको छु मैले चाहिँ। आज यसले कतिको माछा मार्छ भन्ने कुरा। ल अब चाहिँ हामीले हेर्न लाग्छौँ अर्को दोस्रो पटक। यहाँ गौँडा छ कि नै। दामी दामी केटा दामी। ए देखा त, यता देखा दामी। खै यता त्यहीँ बसेँ। राइस राइस भेट्नु त। ऊ ल आज त ल केटाको सुरुवात राम्रो भइरहेको छ केटा। ल
बाहुबली,
यो ढुङ्गा पल्टाउन सकिन्छ, चार पाँचवटा गौँडा छ र
ए बाहुबली, ल ल पल्टाउनु पर्यो ल बाहुबली सिकारी।
यहाँ। ल तिनजनाले पल्टाउँछ यहाँ त। आइज आइज ल खुलेर हुन्छ र बोला।
ल यता हेर ल सबभरि
ल ल नम्ने आइज। बल लगाएको छ, अलिकति हल्लो पनि हल्लो हुन्छ कि भाने। अलिक पर हातको मिल्ने गरेर लगाएको ल। देखा त दामी। ल यहाँ पनि पल्ट, यहाँ खन्या छ। यस्तोमा हुन्छ साथीहरूको आउँदा फेरि माटो फाले हुन्छ। यो ढुङ्गा पल्टा के दुईजनाले पल्टा त नवीन। ल दुईजनाले
यस्ता यो दुलै छैन कि।
हाम्रो त पाखातिर फेरि अरू माछा मार्न जान लाग्थ्यौँ। जाँदा जाँदा बाटोमा फेरि यस्तो देखियो हेर्नु नि यार, केले खाइदिएको छ यार यस्तो यार। सुगा हो कि परेवा हो कि। हजुरहरू पनि जानुभयो होला सायद गाउँघरतिर कहिले काहीँ माछा मार्न। अनि माछा मार्न गएको फेरि मजा छुट्टी हुन्छ नि त होइन। अनि आज चाहिँ अहिले चाहिँ हामी अस्ति नै को भिडियोमा आएर घरसर बनाएर मस्तले बसेर केटाहरूसँग रमाइलो गर्दै खाएको थियौँ होइन। अब हामी चाहिँ त्यही ठाउँ जान लाग्छौँ। अब माछा मारिला नमारिला त्यो त अब लकको कुरा हो। अनि कति धेरै दिन घर बस्दा बस्दा अनि बोर लागिरहेको थियो। अनि हल्का भाइ साथीभाइसँग यसो टाइम स्पेन्ड गरौँ, अनि हल्का फुल्का एडभेन्चर पनि हुन्छ। अनि त्यही भएर फिसिङ हन्टिङ गर्नु जङ्गलमा आइरहेको छ, त्यही पनि 1-1.5 घन्टा हिँडेर पानी पनि प्यास लागिरहेछ। अब के के हुन्छ, जङ्गलमा माछा मार्न आइसकेपछि अनि पानी त भेटिन्छ, अहिले कहिले काहीँ फेरि अब खोलामा नखाने पानी पनि भेटिन्छ होइन। अब खाने पानी खोज्दा खोज्दै नपाएपछि झ्याउ हुन्छ, तर यहाँ छ मूल, त्यहाँ अहिले खाइन्छ। तर घरदेखि तपाईँहरू जङ्गल जान लाउनु भयो भनेपछि फिसिङ हन्टिङ लगायत अरू घाँस दाउरा गर्न आफ्नो साथमा पानी बोकेर जानुपर्छ, यस्तो गर्मी छ। ल अब चाहिँ हामी चाहिँ यहाँबाट लगत्तै हिँडिहाल्यौँ। ल अब मारिन्छ गौँटा माछा कहाँ भएको जस्तो। ए दामी दामी ल केटा दामी ल, सुरुवात राम्रो छ केटा, अब सुरुवात राम्रो छ बाबु।
ओहो भेट्यो भेट्यो
हामीले चाहिँ खतरनाक लिएर आएको छौँ कि।
एकछिन
ठुल्ठुलो बस्ला नि, ठुल्ठुलो बस्ला नि केटा। ओए यो त आयो के त, यी लिली गौँटा हो कि हो?
2 घन्टा
होइन लिले नै दुधेको घन्टा हो कि।
दुईएर लिले एउटै हो कि।
अनि ठुलो गौँटा यहाँको रातो गौँटा राम्रो हुन्छ क्या। हाम्रो उता लोकल उताको खोलाको र यताको गौँटामा धेरै डिफ्रेन्ट हुन्छ, उताको कालो हुन्छ, यताको रातो हुन्छ। यसोमा हुन्न कोही त्यसो। मा कसम, ओइ दामी बाबु दामी, ओए मा दामी है केटा, दामी क्या जाने है। राखेर प्लास्टिक हातमा राखेन त्यो झोलामा राखेपछि गर्मीले बिग्रिन्छ क्या।
ए दुइटा ठुल्ठुला
छैन होला क्या। अब माथिपट्टि माथिपट्टि तपाईँ चुट्टो के हो? ए भगवान मा कसम, ओए के हो यो, के हो यो, के भइरहेछ केटा तिमीले?
अरू पनि होला।
खतरनाक खतरनाक हेरेर गाउँटा केकडा हानिदिरहेको त। ओए फेरि के सुन्न ल्याउँछ यार यसले। ल भयो दामी केटा दामी।
खतरा माछा थियो यार। अब ऊ नगरेर
पानी परिवार हुन्छ छोप्न, फाल्न फाल्ने
चोरिङ्गा ए बारमा ती ठुल्ले
ल
ठुल्ले चोरिङ्गा आएन त्यहाँ।
जाला फेरि यता फेरि।
हेर्नु न ए बाह्र ओइ चुप लाग चुप लाग चुप लाग दाइ
चुप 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 चुप, ओए चुप ओए चुप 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 चुप।
धानमाथि धानमाथि ए ठुलो यो
त्यही हो। अनि अर्को
ए
मान्छे फेस पनि देखाइदिएन। अर्को पनि छ क्या,
इतना बडा भयो यार, फुत्किन्छ तँलाई।
पछाडि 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 त्यहीँ पछाडि, यहाँ पनि छ। ल ल ल म त के छ के त्यहाँ छ, ल त्यहाँ माछ छ कि त्यो छ सुरुवात यहाँ माछ छ कि ए छ।
ओ कारी पनि थियो नि, छैन अब छैन खालि। चलो फिसिङ
अर्को पनि छ कि सानो?
सुन्नु हो है।
अँ
ओए रनमती
अर्को पनि छ कि आइज।
ल
जुन्ने आयो कि उहाँ देखायो कि नै?
तर यहाँ चाहिँ सजिलो सिर्दा फेरि यस्तो काममा एक्सपर्ट हुनुहुन्छ कि।
ल
नवीन बाबु एक्सप्रेस।
पुरा 2 घन्टा 1.5 घन्टा जति त्यही बब जङ्गलमा। अब त्यहाँ चाहिँ हामीले बाँधेर भ्याइसकेको थियौँ। अब यो पानी वार्ने हो, अब मर्छ कि नै त्यो त अब लकको कुरा, हेर्जानु है त। ल साथीहरू आधा घन्टा लगभग आधा घन्टापछि पानी उ गरेपछि त्यहाँ ढाड्या छ। अब चाहिँ पानी लगभग सुकेको छ।
लु त पक्र्नु माछा हेर्नु यहाँ।
छोपेपछि देखा त, देखा त, देखा त।
फटी फटी गराउँदै
यही गर्दा त्यहाँ टुक्क
त्यो सानो त्यो ठुलो रहन्छ, कहाँ ठुलो? एउटा ठुलो छ।
भने नि
सोभान ठुलो छ कि त्यहाँ त त्यही छ। आऊ अहिले आऊ।
फेरि दुलोबाट झिकेका छन् यी शिर दाइले ऊ
छ क्या
फल्टु छ।
मेरो लौरोले कस्तो भन्न कस्तो माछा मारे।
छोरो जाम भन्छ, चार पाँचवटा चरिङ्गा छ क्या दुलोमा, एकै ठाउँमा चार पाँचवटा बस्छ चरिङ्गा नि।
त्यही त मैले भनेको कुरा।
ओइ
उता थप छोप्यो थप्यो थप्यो,
राख
राजा।
अर्को पनि छ क्या
फेरि अर्को पकडिसक्यो भाइले।
चरिङ्गा। ल
फेरि ऊ हेर्नुहोस्, फेरि तिन चारवटा एकैचोटि झिकेका छन्।
जाँदा हो। यसमा चाहिँ अस्ति नै हामीले हन्टिङ गरेर ट्याक्क पकाएर खाएको थियौँ। अनि यो चाहिँ देख्नुहुन्छ अहिले हामीसँग थुप्रै मान्छेहरू यहाँ भेला भइसकेका छन्, गाउँले मान्छेहरू। अब गाउँघरमा त्यस्तै माछा मार्दाखेरि हल्का फुल्का जङ्गलतिर रमाइलो भइहाल्छ। हामी चाहिँ अब यस्तरी अर्को ठाउँ जान लाग्यौँ। ठ्याक्कै जाँदा जाँदा बाटोमा फेरि यहाँ दुइटा ठुल्ठुला काला सर्प जस्तो चरिङ्गा देख्यो, त्यही भएर हामी चाहिँ यहाँ फेरि वार्न थाल्यौँ। अब त्यहाँ धेरै त छैन, लगभग पानी जाने तारिने बाटो त्यहाँबाट बनाइरहने केटाहरूले। अब यहाँको मुनि अब माछा छ कि नै अब एकछिनपछि थाहा हुन्छ। बल्ल कहाँ गएको थियो?
ए झोला बोकेर
ओइ
ठ्याक्कै
ल ल एउटा छोप्ने, छोप्ने
दुइटै छोप्छु।
एउटा राखम त ल, राखम त एउटा।
अर्को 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 म छोप्छु छोप्छु छोप्छु।
तेरो उँभो पनि उफ्रिस्, उँधो पनि उफ्रिस्।
यो त यहाँ के यो त
ए त्यहाँ ओए भाइ,
ओइ ठुल्ले गयो उता
मैले भनिरहेको छु नि त्यता ऊ गर।
सुन्नु त्यहाँ पहिला पानी सुन्न, पानी सुन्न। राम्रो ठाउँ
पकड समर त्यो ठ्याक्कै त्यही माछा नि तिर्नु त्यो हातले पुगिहाल्छ।
राम्रो ठाउँ लाग्दैन, राम्रो हो। यसरी भित्र लाइट देखिन्छ कि यस्तोमा भयो ल छोबै छोबै छोबै। क्यामेराम्यान जल्दी चाहिँ फोकस गरौँ।
यही बेला भेटाइदियो त माथि चल्नु।
ओए दामी हो, त्यस्तो च्याप छोप यस्तो दाँतले।
यो अलि भाग्ले जस्तो
ओ ओ भित्र त्यही माथ कत्रा कत्रा छन् के हो यार। ए कसले कति गर्छ यार। हेर लाइट देखिया छ? हो छोप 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 छोप
चरिङ्गा देखिया छैन।
देखिएको छैन, देखिन्छ देखिन्छ, नछोड। ए यसको भर लाग्दैन, तेल छोप त ठुलो छ। म मोबाइल लाग्छ छैन, उता पानी छैन भित्र।
ल।
हजुर ल, आज चाहिँ हामीले कति माछा मार्यौँ, आजको जङ्गल फिसिङ हन्टिङ कति भयो हजुरहरूलाई देखाउन गइरहेको छौँ। अब सोचे जस्तो चाहिँ भएन, तर ठिकै भयो। अब आफ्नो अलिक माइसम्म जानु भनेको थिएँ, म टाइम भइगयो, रात पर्न लाग्यो। अब चाहिँ हामी जान्छौँ। हजुरले म सो गर्नु जान लाग्छु। आजको हाम्रो फिसिङ हन्टिङ कति भएको छ टोटल। ल यहाँ चाहिँ बाबु हाल त ल एक गन यहाँबाट म पानी भनिदिएर आउनु।
1
एक यस्तो राख, यस्तो
2
दुई
3
ल
4
सुसु त बेसी गर्दा
5 6 7
जङ्गलको फिसिङ हन्टिङ आयो राजाहरू। ल यस्तै छ नि गाउँघरको हालखबर।
8 9 10
10वटा चरिङ्गा,
11
11 12
12 13
13 14 चरिङ्गा माथि निकाल पहिला, त्यसपछि गौँडा पनि।
14 14 14 14 15
के त्यहाँ
16 17
17
18
18 18
18 18 18।
यति हो चरिङ्गा, चरिङ्गा मात्रै छैन, यति हो। ल गौँडा गौँडा हामी चाहिँ फेरि केकडा के कुरा गर्नु मिलाएर राख्नु, मिलाएर ट्याक्क
1 2
ओ ल त मैले सुँगुर पाएको जस्तो यस्तो चाहिँ यस्तरी टोका छ नि नराम्रो त एकदम।
3 4 5 6।
पानी भरेर आउनु।
उतै जाम लाग्यो अब।
पोक उता जाने
मा ऊ नखाने पल्टी
खल्टो किन खाने अब पोस्यो
जाम नखाम हदिन खाने पछि भ्याइने
छ यो जिउँदै छ एउटा।
सानो
त्यो जाम लाग्यो अब। त्यहाँ बाटो यति हो।
12वटा।
सबै हाल्न, सानो सानो माछा पनि हाल्न त। अनि यो माछालाई चाहिँ साथीहरू हाम्रो गाउँतिर चाहिँ पोदेना भन्छ है। यो एकदम राम्रो हुन्छ खानामा, धेरै ठुल्ठुला त हुन्न। तर तपाईँ गाउँतिर के भन्नुहुन्छ यो माछालाई कमेन्टमा गर्नु होला। हामीले चाहिँ यो ठाउँमा दोहोरीमा पोदेना भन्छौँ यसलाई, ठाउँ अनुसारको भनाइ हुन्छ। ल देखाउँदै सोह्र यता मलाई देखेर क्या अलिक माथि देख्न सक्नुहुन्छ। आजको हाम्रो चाहिँ फाइनल फिसिङ हन्टिङ चाहिँ यही हो। अब छोटो मिठो जस्तो भए पनि रमाइलो यति नै भयो। अब त्यही हो, हजुरलाई अरू त के भनौँ, अब ठिक छ। अरू यस्तो रमाइलो पनि भयो। अब सोचेको थिएन थियौँ कि अब यति माछा मर्छ भनेर, तर के भन्ने मर्नु त मरेको छ नि त, यति भए पनि मरेको छ, त्यही हो। अनि स्टिल ह्याप्पी। अनि मेरो च्यानललाई सपोर्ट गर्नु होला। अनि त्यही हो, नयाँ नयाँ हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई भिजिट गर्नु होला। अनि त्यही हो, माया देखाइदिनु होला। अनि आजको फिसिङ हन्टिङ कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट बक्समा गएर भन्नुभयो नबिर्सिनु होला।
ए रनमा कति लाभो
ल यति पोकेर नाम पाले उए
लाभो छ कि?
अरे ए ल यहाँ सु गर त नजी बित्दैन सुन्नु। यो के माछा यस्तो? एमा ला बाह्यो त। अरू यस्तो छ, ए ठुलो छैन, ए बराबर छ यार, त उल्टो यो लामो छ, के भएर यस्तो भएको? ओ यसलाई थाहा अनुसार यसलाई स्नेक फिस पनि भन्ने रहेछ, किनभने यसको सर्प जस्तो टाउको हुन्छ, त्यही भएर हामीले चाहिँ यता चरिङ्गा भन्छौँ। यो पनि थरी थरीका हुन्छ। यहाँ रातो रातो भएकोलाई फेरि गिराई भन्छौँ हामीले, उतातिर के भन्छ। ल ठिक छ, यति छ। अनि आजको फाइनल माछा मारेको यति हामीले। ल still happy, still supporting my channel. Good night.